अनि मालविका दिदी विश्व दाईलाई धन्यवाद दिन चाहन्छु। अनि हाम्रो प्यारी दिदी दिया मास्के दिदीलाई चाहिँ मैले आज नै उहाँलाई मैले नै लिम्बुनी बनाएको हो। अब दुई शब्द भन्नुहुन्छ कि दिया मास्के सुब्बाज्यूले?
म आज सुब्बा भर्खर कस्तो देखेकी छु? सेवारो है सबैलाई।
आज मालविकाजीलाई यति राम्रो देखाएको छ, यति राम्रो देखाएको छ, एउटा फोटो खिच्न मन लाग्यो मलाई।
सेवारो दुधे। र यहाँहरू सबैजनालाई चासोक तङनामको धेरै धेरै शुभकामना छ है। अनि भुइँसोरी सेवारो फेरि पनि। आज चाहिँ म कार्यक्रम प्रस्तुताको रूपमा अरू बेला आउँथेँ, सो आज चाहिँ म हाम्रो कार्साङको टिमसँग आएको छु।
सेवारो र सबैलाई यो दीपक लिम्बूको तर्फबाट हार्दिक हार्दिक नमस्ते अनि सेवारो। Thank you. र हाम्रो यस दुधे चासोक तोङनामका सम्पूर्ण आयोजक ज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आयोजक समितिका अध्यक्ष, सम्पूर्ण टिम लगायत प्रिय मित्र सन्तोष थोप्रा, सूर्य योङहाङ लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष त तपाईँहरूलाई सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई हामी नेपालीहरूको चाड, अझ हाम्रो लिम्बू समुदायको महान चाड चासोक तोङनामको धेरै धेरै शुभकामना।
I'm so sorry, जोरदार ताली दीपक लिम्बूको लागि। अब यस्तो छ, पर्खाइको प्रतिफल भनेको अलि मिठो नै हुन्छ।
Thank you.
यहाँ के भयो भने ठ्याक्कै दीपकजीले बोल्दा बोल्दै हाम्रो माझमा तीनजना यस्तो चर्चित कलाकारहरू आइपुग्नु भयो। अनि मेरो मनले थाम्दै थापेन, मैले दीपकजीको अनुमति लिएर 5 मिनट उहाँहरूलाई दिउँ, प्लिज माफ गरिदिनु होला, मैले उहाँहरूलाई दिनै पर्ने भयो, उहाँको 8 बजेको फ्लाइट छ अरे। हामीसँग यहाँ कर्साङ फिल्मका तीनजना कलाकार आउनु भएको छ। Please welcome Srijana Ninglekhu, Jitu Nepal, Diya Maske on stage. आम्मा बाबा, हाम्रो दिया मास्के पो लिम्बुनी दिएछ पुरा, यसलाई पो बाफरे।
आज यो लुगा लाउँदाखेरि पहिला चाहिँ सेवारो है सबैलाई। आज एकदम लिम्बूको लुगा लाउँदा लाउँदा मलाई एकदमै गल्ती भएको फिल भयो। ढ्याक्कैका लिम्बूसँग किन बिहा गरेको छु भनेर।
किन बिहा नगरे त?
पल्लो दिमागमा आयो नि त गल्ती भयो।
ल अब हुँदा होला त, अब दिया मास्के होइन, मलाई अनुप सरले मार्नुहुन्छ। ल तपाईँहरू फिल्मको प्रमोसन गर्नुहोस् ल।
हेलो नमस्ते सेवारो, thank you मालविकाजी तपाईँलाई र दीपकजीलाई एकदम सरी भन्न चाहन्छौँ। दीपकजीको गीतमा यहाँहरू नाच्न तयार हुनुहुन्छ। हामी अहिले 8 बजे जानुपर्ने भएर यहाँलाई चासोक तङनामको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हाम्रो चलचित्र कार्साङ यही पुस 26 गतेबाट लाग्दैछ। यहाँहरू सिनेमा हलमा आएर हेर्ने हो। दयाहाङ राईजी र तपाईँहरूकै पूर्वकी चेली सिर्जनाजी हुनुहुन्छ, त्यसै गरी दियाजी, म, बुद्धि तामाङ लगायत यहाँको यासेली पनि हुनुहुन्छ। चलचित्र एकदम राम्रो बनेको छ। यहाँहरूलाई चुलै निम्तो दिन आएको यहाँहरू सबैको उन्नति प्रगति सुस्वास्थ्यको कामना गर्छु। चासोक तामनामको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। रमाइलो गर्नु होला भन्दै म यो माइक्रोफोन अब सिर्जनाजीलाई पाइसक्नु भएछ। आज मालविकाजीलाई यति राम्रो देखाएको छ, यति राम्रो देखाएको छ, एउटा फोटो खिच्न मन लाग्यो मलाई।
सेवारो दुधे। र यहाँहरू सबैजनालाई चासोक तङनामको धेरै धेरै शुभकामना छ है। अनि भुइँसोरी सेवारो फेरि पनि। आज चाहिँ म
अब अरू बेला तपाईँहरूले स्टेजमा देख्नुहुन्थ्यो, टेलिभिजनमा देख्नुहुन्थ्यो, म्युजिक भिडियोमा देख्नुहुन्थ्यो, ब्लगमा देख्नुहुन्थ्यो, तर अब चाहिँ तपाईँहरूले ठुलो पर्दाको चलचित्र कारसाङमा यही पुस 26 गतेदेखि देशभर लाग्दैछ, त्यो चलचित्रमा देख्दै हुनुहुन्छ। आफ्नै ठाउँको छोरीचेलीलाई ठुलो पर्दामा देख्न पाउँदा कस्तो भइरहेछ त हजुरहरूलाई? खुसी हुनुहुन्छ नि? साँच्चैको सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ नि? अरू बेला जति नै अरू धेरै कुराहरूमा सपोर्ट गर्नुभएको थियो, साथ दिनुभएको थियो र अब यो मेरो चलचित्रको कदममा पनि यहाँले धेरैभन्दा धेरै साथ माया दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। र चलचित्रमा हाम्रो दया दाईको अपोजिटमा म चाहिँ एकदमै प्योर लिम्बुनी, तर त्यहाँ प्योर शेर्पालीको क्यारेक्टर गर्दैछु। सबैजनाले मेरो कामलाई एप्रिसिएट गर्नुहुन्छ भन्ने आश गरेको छु है। अनि यहाँले धेरैभन्दा धेरै माया गर्नुहोला र यहाँहरूको माया भइरह्यो भने यहाँलाई I love you पनि भनिरहन्छु भाइहरूलाई। त्यही भन्न चाहन्छौँ। र आज अब एकदम हाम्रो बिजी सेड्युल भयो, अब एकैछिनपछि हाम्रो फ्लाइट छ, भोलि प्रोग्राम छ, काठमाडौँ पुग्नुपर्ने छ। त्यही भएर एकछिन यहाँहरूसँग भेट्न आएको, यहाँलाई धेरै धेरै माया अनि साथसाथ तन्नामको धेरै शुभकामना, अर्गनाइजर टिम अनि अडियन्स सबैजनालाई, पत्रकार, या क्यामेरा, साउन्ड सिस्टम सबैजना धन्यवाद। अनि मालविका दिदी, विश्व दाईलाई धन्यवाद। अनि हाम्रो प्यारी दिदी दिया मास्के दिदीलाई चाहिँ मैले आज नै उहाँलाई मैले नै लिम्बुनी बनाएको हो। अब दुई शब्द भन्नुहुन्छ कि दिया मास्के सुब्बाज्यूले?
म आज सुब्बा भएर कस्तो देखेकी छु? सेवारो है सबैलाई, चासो कुमारको धेरै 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 शुभकामना। बोल्नु अलिकति गल्ती गरेर भर्खर सिकिरहेको छु, तर मलाई एकदमै खुसी लागिरहेछ। म एकदम छिटो त्यति टाइम लिँदिनँ। पुस 26 गते कारसाङ सिनेमा आउँदैछ है, हलहरूमा हेरिदिनु हुनु भन्ने हेरिदिनुलाई निवेदन गर्दैछु म। प्लिज प्लिज प्लिज, एकदम राम्रो सिनेमा बनेको छ, हेरिदिनु होला। Thank you. सेवारो है सेवारो।
म एउटा चिनो स्वरूप लिएर जाँदैछु है ताङनामको सबैजना आउनु। ओके, thank you.
धेरै धेरै धन्यवाद छ खरसाङ टिमलाई।
अहिले राष्ट्रिय कलाकारहरू चाहिँ यहाँ उपस्थित रहेर चाहिँ आफ्नो फोटो सेसन र आफ्नो प्रस्तुति प्रेजेन्ट गर्ने क्रमहरू चलिरहेको छ यहाँ।
एउटा म भिडियो क्लिप गर्छु यो रिलको लागि, सबैजनाले चाहिँ जय कारसाङ भनिदिनु ल। 1 2 3 go.
सृजनाजीको photo खिच्दै
Love you, thank you so much. Very very
उहाँहरू एकदम हतार हुनुहुन्छ नि।
ल धेरै धेरै धन्यवाद छ, जोरदार ताली दिया सृजना जितु नेपालको लागि। र उहाँहरूको फिल्म आउँदैछ खरसाङ पुस 26 गते। र साथसाथै हाम्रो एकजना भाइ हराउनु भएको छ, रोजेश योङहाङ, तपाईँ कहाँ हुनुहुन्छ? स्टेजको यो लेफ्ट साइडतिर आइदिनु होला, तपाईँको साथी पर्खिरहनु भएको छ। र पुनः एकपटक हाम्रो सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा जोरदार तालीले पुनः।